ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन कथा अन्तर्गत 14औं भागको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा प्रहलादजीले भगवान श्री विष्णुको आराधना गरेको र त्यो आराधनाको कारणले गर्दा हिरण्यकशिपु अत्यन्तै रिसाएको अनि त्यसपछि प्रहलादलाई धेरै दुःख दिएको प्रसङ्ग र अन्तिममा अन्य जनहरूको सल्लाहले गर्दा उनलाई अध्ययन गर्नका लागि आश्रममा पठाएको सन्दर्भलाई श्रवण गरेका थियौँ। अब त्यसपछिको कथालाई श्रवण गर्दैछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। प्रहलादले भन्दछन्, हे दैत्यकुलोत्पन्न असुर बालक हो, हामी यसरी गुरुका आश्रममा बसेर अध्ययन गरिरहेका छौँ। यो समयमा हाम्रो जीवनका लागि यो जन्म लिएर जुन कुरा जान्नुपर्ने हो त्यसैलाई जान्नका लागि समय व्यतीत गर्नुपर्दछ। त्यसैले म तिमीहरूलाई परमार्थको उपदेश गर्दछु। तिमीहरू यसलाई अन्यथा नसम्झनु, किनभने मैले यस्तो भन्नुमा मेरो कुनै प्रकारको लोभ पनि छैन, कुनै कारण छैन। सम्पूर्ण जीव जन्म, बाल्यावस्था तथा यौवन प्राप्त गर्दछ। तत्पश्चात दिनदिनै वृद्धावस्थाको प्राप्ति पनि अनिवार्य नै छ। हे दैत्य कुमारहरू, फेरि यो जीव मृत्युको मुखतर्फ जान्छ, यो हामी सबैले देखिरहेकै कुरा हो। मरेपछि पुनर्जन्म प्राप्त हुन्छ, यो नियम पनि कहिल्यै टुट्दैन वा टर्दैन। यस विषयमा आगम यानि कि वेदहरू पनि प्रमाण रहेका छन् कि बिना कुनै उपादानको कुनै वस्तु उत्पन्न हुँदैन, कुनै कारण बिना कुनै पनि कार्यहरू हुन सक्दैनन्। पुनर्जन्म प्राप्त गराउने गर्भवास आदि जति अवस्था छन् ती सबैलाई दुःखकै विविध प्रकारका स्वरूपहरू भनेर जान। मनुष्य मूर्खतावश क्षुधा, तृष्णा तथा शीतादिलाई शान्तिको सुख मान्दछ। वास्तवमा ती दुःख मात्रै हुन्। केही मिठो खान पाए सुख मिल्ला भन्नु, कोही मान्छेको साथमा रहन पाए सुख मिल्ला भन्नु, सुत्न पाए सुख मिल्ला भन्नु। तर वास्तवमा यिनीहरूले तत्कालका लागि थोरै सुख दिए जस्तो गरे पनि वास्तवमा यिनीहरू पनि दुःखैले भरिएका छन्। जसको शरीर अत्यन्त शिथिल हुन्छ र उनीहरूलाई जुन प्रकारले व्यायाम सुखप्रद प्रतीत हुन्छ, त्यसै गरी जसको दृष्टि भ्रान्ति ज्ञानले ढाकेको छ उनीहरूलाई दुःख नै सुखको रूप जस्तो लाग्न जान्छ। हो, कहाँ कफ आदि महाघृणित पदार्थहरूको समूहरूप शरीर तथा कहाँ शान्ति, शोभा, सौन्दर्य तथा रमणीयता आदि दिव्य गुणहरू। तैपनि मानिस यस घृणित शरीरमा कान्ति आदिको आरोप गरी सुख मान्न थाल्दछ। यदि कुनै मूर्ख पुरुषलाई मांस, रक्त, पीप, दिशा, पिसाब, स्नायु, मज्जा आदि अस्थिहरूको समूहका रूपमा यो शरीरमा प्रीति हुन सक्दछ भने उसलाई नरक पनि प्यारो लाग्दछ। अग्नि, जल र भोजन क्रमशः जाडो, प्यास र भोकको कारणले गर्दा नै सुखकारी हुन्छन् तथा यिनको प्रतियोगी जल आदि पनि आफूभन्दा भिन्न अग्नि आदिको कारणले सुखको कारण बन्न सक्दछन्। त्यसैले यिनीहरू पनि अरूका अगाडि सुखका कारण भएका हुन्, आफैमा सुखका कारण होइनन्। हे दैत्य कुमारहरू, विषयहरूको जति जति सङ्ग्रह गरिन्छ त्यति त्यति नै मानिसको चित्तमा दुःख बढ्दछ। जीव आफ्नो मनलाई प्रिय लाग्ने जति पनि सम्बन्धलाई बढाउँदै जान्छ त्यति नै उसको हृदयमा शोकरूपी काँडा स्थिर हुन्छ। घरमा जे जति धनधान्यादि छ मनुष्यलाई परदेशमा रहँदा पनि ती ती पदार्थहरूप्रति उसको चित्तमा छाप रहिरहन्छ र त्यसको विनाश वा दाह आदिको सामग्री पनि त्यसैमा रहिरहन्छ। अर्थात् घरमा स्थित पदार्थहरू सुरक्षित भए तापनि मनमा स्थित पदार्थहरूको नाश आदिको भावनाले पदार्थ नाशको दुःख प्राप्त हुन जान्छ। यस प्रकार बाँचुन्जेल त यहाँ महान कष्ट हुन्छ नै, मरेपछि पनि पापीहरूका लागि यमयातनाहरू, नरकका ती यात्राहरू अत्यन्तै कष्टकर रहेका छन्। त्यस्तै गरेर अर्को जन्म लिने क्रममा गर्भ प्रवेशको पनि उग्र कष्ट भोग्नु पर्दछ। यदि तिमीहरूलाई गर्भवासमा अलिकति मात्र पनि सुखको अनुभव हुन्छ भने भन, सारा संसार यसले गर्दा अत्यन्तै दुःखमय छ। तसर्थ दुःखहरूको परम आश्रय यो संसार समुद्रमा एकमात्र विष्णु भगवान नै तपाईहरूको परम गति हुनुहुन्छ। यो म सर्वथा सत्य भन्दैछु। यस्तो नसम्झनु कि हामी त अहिले बालक नै छौँ, किनभने बुढ्यौलीपन, यौवन तथा जन्म आदि अवस्थाहरू त देहको नै धर्म हो। शरीरको अधिष्ठाता आत्मा त नित्य हुन्छ, त्यसमा यो कुनै धर्म छैन। त्यो आत्मा बालक पनि हुँदैन, युवा पनि हुँदैन, वृद्ध पनि हुँदैन। त्यसै कारणले गर्दा भगवत चित्तमा भगवानका नाममा भगवानका लीलाहरूमा चित्त लगाउनु पर्दछ। जो मानिस यस्तो दुराशाहरूबाट विक्षिप्त चित्त रहन्छ कि अहिले म बालक छु, तसर्थ इच्छा अनुसार खेलकुदमा व्यस्त रहन्छु, युवावस्था प्राप्त गरेपछि कल्याण साधनको यत्न गर्नेछु। त्यसपछि युवावस्था आएपछि भनिन्छ अहिले त म युवा छु, बुढेसकालमा आत्मकल्याण गर्नेछु। र वृद्ध भएपछि सोचिन्छ कि अब म बुढो भएँ, अब त मेरा इन्द्रियहरू आफ्ना कर्महरूमा प्रवृत्त नै हुँदैनन्, शरीरै शिथिल भइसकेपछि अब म के नै गर्न सक्छु र सामर्थ्य रहन्जेल त मैले केही गर्दै गरिन। ऊ आफ्नो कल्याण मार्गमा कहिल्यै पनि अग्रसर नै हुँदैन। केवल विभिन्न प्रकारका भोगहरू भोग्नमा भोग तृष्णामा नै व्याकुल रहन्छ। मूर्ख व्यक्तिहरू आफ्नो बाल्यावस्थामा खेलकुदमा नै लागिरहन्छन्, युवावस्थामा विषयहरूमा फस्दछन्। बुढेसकाल लागेपछि असमर्थताको कारण समय यत्तिकै बिताउँदछन्। तसर्थ विवेकी जनहरूले शरीरलाई बाल्य, यौवन तथा वृद्ध आदि अवस्थाहरूको अपेक्षा नगरेर बाल्यावस्थामा नै आफ्नो कल्याणका लागि प्रयास गर्नुपर्दछ, भगवत भक्तिको मार्गमा चल्नुपर्दछ। मैले तिमीहरूलाई जे जति बताएँ त्यसलाई यदि तिमीहरू झुटो सम्झँदैनौ भने मेरो प्रसन्नताका लागि नै भए पनि बन्धनलाई छुटाउनेवाला श्री विष्णु भगवानलाई स्मरण गर। उनको स्मरण गर्नमा फेरि परिश्रम पनि के छ र, फेरि सम्झनाले मात्रै पनि उहाँ अति शुभ फल दिनुहुन्छ तथा रात दिन उहाँको स्मरण गर्नेका सम्पूर्ण पापहरू पनि नष्ट भएर जान्छन्। ती सर्वभूतस्थ प्रभुमा तिमीहरूको बुद्धि अहर्निश लागिरहोस्, उहाँमा निरन्तर तिमीहरूको प्रेम बढिरहोस्। यस प्रकार तिमीहरूको सारा क्लेश टाढा हुनेछ, सारा दुःखहरू टाढा हुनेछन्। जबकि यो संसार तापत्रय यानि कि आदि दैविक, आदि भौतिक, त्यस्तै गरेर आध्यात्मिक यी तीनवटा प्रकारका तापहरूले गर्दा मान्छे पृथ्वीमा हुने कारण, आफ्ना मनबाट हुने कारण, त्यस्तै गरेर दैवी प्रकोप इत्यादिबाट हुने जुन तापहरू हुन्, सन्तापहरू हुन्, तिनैबाट दग्ध भइरहेको छ भने बिचरा यी निरीह प्राणीहरूसित कुन चाहिँ बुद्धिमानले द्वेष गर्ला? यदि यस्तो देखियो कि अरू जीवहरू त आनन्दमा नै छन्, म नै परम शक्तिहीन हुँ, त्यो हुँदा पनि प्रसन्न नै हुनुपर्दछ, किनभने द्वेषको फल त दुःखरूप हुन्छ। यदि कोही व्यक्ति वैरभावले द्वेष नै गरोस् तापनि विचारवानहरूका लागि त ओहो यो महामोहले व्याप्त छ। यस प्रकार यो अत्यन्तै शोचनीय छ। हे दैत्यगण, यो मैले भिन्न भिन्न दृष्टि भएकाहरूको विकल्प भिन्न भिन्न उपाय भने। अब तिनको समन्वयपूर्वक संक्षिप्त विचार सुन। यो सम्पूर्ण जगत सर्वभूतमय भगवानको विस्तार हो। अतः विचक्षण बुद्धिमान जनहरूले यसलाई आत्माको समान अभेद रूपले हेर्नुपर्दछ। तसर्थ दैत्य भावलाई छाडेर हामी यस्तो प्रयास गरौँ जसबाट शान्ति प्राप्त गर्न सकियोस्, जो परम शान्ति अग्नि, सूर्य, चन्द्रमा, वायु, मेघ, वरुण, सिद्ध, राक्षस, यज्ञ, दैत्यराज, सर्प, किन्नर, मनुष्य, पशु तथा आफ्नो दोषहरूबाट तथा जरो, नेत्ररोग, तिसार, प्लीहारोग तथा गुल्म जस्ता रोगहरूद्वारा तथा द्वेष, ईर्ष्या, मत्सर, राग, लोभ तथा कुनै अन्य भावले पनि कहिल्यै क्षीण हुँदैन तथा जो सर्वदा अत्यन्त निर्मल छ त्यसलाई मानिसले अमल स्वरूप श्री केशवमा मनोनिवेश गर्नाले प्राप्त गर्दछ।
भगवान श्रीहरिको प्रार्थना गर्नाले, भगवान श्रीहरिमा आफ्नो चित्त लगेर जोड्नाले मनुष्यले सम्पूर्ण कुराहरू प्राप्त गर्दछ। हे दैत्यहरू, म आग्रहपूर्वक भन्दछु, तिमीहरू यो सार लाग्नै नसक्ने, यो असार पार लाग्नै नसकिने यो अपरम्पार संसारको विषयमा कहिल्यै पनि सन्तुष्ट नहुनु। तिमीहरू सर्वत्र समदृष्टि गर्नु, सबैलाई बराबर आँखाले हेर्नु, किनभने समता नै श्री अच्युतको वास्तविक आराधना हो। अच्युत भगवान प्रसन्न भइसकेपछि फेरि संसारमा दुर्लभ भन्नु नै के नै रहन्छ र? तिमीहरू धर्म, अर्थ र कामको इच्छा कहिल्यै पनि नगर्नु। ती त अत्यन्तै तुच्छ कुराहरू हुन्, भगवानलाई सम्झँदा मात्रै प्राप्त हुन्छन्। ती ब्रह्मरूप महावृक्षको आश्रय लिएपछि त तिमीहरूले निसन्देह मोक्षरूप महाफल प्राप्त गर्नेछौ, जुन मोक्षले तिमीहरूलाई साक्षात् ईश्वरको दर्जा दिनेछ। श्री पराशरजी भन्नुहुन्छ, उनको यस्तो खालको चेष्टा देखेर दैत्यहरूले दैत्यराज हिरण्यकशिपुसित डराएर उसलाई सारा वृत्तान्त सुनाएर उसले पनि तुरुन्त आफ्ना भान्सेहरूलाई बोलाएर भन्यो, हे सुदगण भान्सेहरू, मेरो यो दुष्ट तथा दुर्मति पुत्र अरूलाई समेत कुमार्गको उपदेश दिन्छ, तसर्थ तिमीहरू छिट्टै यसलाई मारिदेऊ। तिमीहरू उसले थाहा नपाउने गरी सबै खाद्य पदार्थहरूमा हलाहल विष मिसाएर देऊ र कुनै पनि प्रकारको सोच विचार नगरिकन त्यो अत्यन्तै पापीलाई वध गरिदेऊ। त्यसपछि ती भान्सेहरूले महात्मा प्रहलादलाई उनको पिताले आज्ञा दिए बमोजिम त्यही अनुसार विष दिँदा भए। हे मैत्रेय, त्यसपछि उनले त्यो घोर हलाहल विषलाई भगवान नाम उच्चारणपूर्वक अभिमन्त्रित गर्दै अन्नको साथमा भोजन गरे तथा भगवान नामको प्रभावले निस्तेज भएको उक्त विषलाई खाएर बिना कुनै विकार पचाएर स्वस्थ चित्तले बसे। उक्त महान विषलाई पनि पचाएको देखेर भान्सेहरू डरले व्याकुल भई हिरण्यकशिपुको नजिक गएर उनलाई प्रणाम गर्दै भने, हे दैत्यराज, हामीले हजुरको आज्ञाले ज्यादै तीक्ष्ण विष दियौँ, तैपनि हजुरका पुत्र प्रहलादले त्यसलाई अन्नको साथमा पचाइदिए, यो कसरी भयो? हामी अत्यन्तै अचम्ममा परेका छौँ। हिरण्यकशिपुले भन्दछ, हे पुरोहितगण, छिटो गर, छिटो गर, यसलाई नष्ट गर्नका लागि अब कृत्या नाम गरेकी शक्तिलाई उत्पन्न गर, अब ढिला नगर। त्यसपछि पुरोहितहरूले अत्यन्त विनीत प्रहलादसित उसको नजिक गएर शान्तिपूर्वक भने। पुरोहितहरू भन्दछन्, हे आयुष्मान, तिमी त्रिलोकीमा विख्यात ब्रह्माको कुलमा उत्पन्न भएका हौ र दैत्यराज हिरण्यकशिपुका पुत्र हौ। तिमीलाई देवता अनन्त अथवा अरू कसैसित पनि के नै प्रयोजन छ? तिम्रो पिता तिम्रो र सम्पूर्ण लोकहरूको अहिलेको आश्रय हुनुहुन्छ र तिमी पनि यस्तै हुनेछौ। त्यसैले आफ्ना बुवाको मन चिढ्याउने काम नगर। तसर्थ तिमी यो विपक्षको स्तुति गर्न छोडिदेऊ। तिम्रो पिता सबै प्रकारले प्रशंसनीय हुनुहुन्छ र उहाँ नै समस्त गुरुहरूमा परम गुरु हुनुहुन्छ। तब प्रहलादले भन्दछन्, हे महाभागगण, यो ठिकै कुरा हो। यो सम्पूर्ण त्रिलोकीमा भगवान मरीचिको यो महान कुल अवश्य नै प्रशंसनीय छ। यसमा कोही कसैले पनि अन्यथा भन्न सक्दैनन्। साथै मेरा पिता पनि सम्पूर्ण जगतमा ज्यादै पराक्रमी हुनुहुन्छ, यो पनि म जान्दछु। यो कुरा पनि एकदम ठिक छ, अन्यथा छैन। र जुन तपाईँले भन्नुभयो कि समस्त गुरुहरूमा पिता नै परम गुरु हुनुहुन्छ, यसमा पनि मलाई अलिकति पनि सन्देह छैन। पिता परम गुरु हुन् तथा प्रयत्नपूर्वक पूजनीय हुन्, यसमा कुनै सन्देह छैन। र मेरो चित्तमा पनि यही विचारसित छ कि म उहाँको कुनै अपराध गर्ने छैन। तर तपाईँहरूले जुन भन्नुभयो कि तँलाई अनन्तसित के प्रयोजन छ, तँलाई विष्णु भगवानसित के नै काम छ र, यस्तो कुरालाई कसले न्यायोचित भन्न सक्दछ? तपाईँहरूको यो भनाइ कुनै पनि अवस्थामा सत्य छैन। यति भनेर उनीहरूको गौरव राख्नका लागि चुप लागेर फेरि मुस्कुराएर भन्न लागे, तँलाई अनन्तसित के प्रयोजन छ? यस विचारका लागि धन्यवाद छ। हे मेरा गुरुगण, तपाईँहरू भन्नुहुन्छ कि तँलाई अनन्तसित के प्रयोजन छ, त्यसको बारेमा सुन्नुहोस्। धर्म, अर्थ, काम, मोक्ष यी चार पुरुषार्थ बताइन्छन्। यी चारै कुरा जसबाट सिद्ध हुन्छ उससित के नै प्रयोजन राख्नु छ र? तपाईँहरूको यस भनाइलाई मैले के भन्ने?
तिनै अनन्त भगवान श्री विष्णुबाट नै दक्ष तथा मरीचि आदि तथा अन्यान्य ऋषिश्वरहरूको धर्म, कतिपय अन्य मुनीश्वरहरूको अर्थ तथा अन्य कतिपयलाई कामको प्राप्ति भयो। कतिपय अन्य महापुरुषहरूले ज्ञान, ध्यान र समाधिद्वारा उनैको तत्त्वलाई जानेर आफ्नो संसार बन्धनलाई काटेर मोक्ष पद पाएका छन्। तसर्थ सम्पत्ति, ऐश्वर्य, महात्म्य, ज्ञान, सन्तति र कर्म तथा मोक्ष यी सबको एकै मात्र मूल कारण श्री हरिको आराधना नै उपार्जन गर्न लायक छ। हे द्विजगण, यस प्रकार जसबाट धर्म, अर्थ, काम र मोक्ष यी चारवटै फल प्राप्त हुन्छन्, उनका लागि पनि तपाईहरू यस्तो किन भन्नुहुन्छ कि अनन्तसित तँलाई के को प्रयोजन छ? यसभन्दा धेरै भन्नाले के फाइदा? तपाईहरू त मेरो गुरु हुनुहुन्छ, उचित अनुचित सबै कुरा भन्न सक्नुहुन्छ र मेरो विचार पनि ज्यादै थोरै रहेको छ। यो विषयमा मैले धेरै के नै भनौँ र? मेरो विचारमा त सबैको अन्तःकरणमा स्थित एकमात्र उहाँ नै संसारका स्वामी तथा तिनका रचयिता, पालक तथा संहारक हुनुहुन्छ। उहाँ नै भोक्ता तथा भोज्य तथा उहाँ नै एकै मात्र जगतका ईश्वर जगदीश्वर भगवान हुनुहुन्छ। हे गुरुगण, मैले बाल्य स्वभावले यानि कि केटाकेटीपनले यदि केही अनुचित भनेको भए तपाईहरूले क्षमा गर्नुहोस्। तब पुरोहितहरू भन्दछन्, ए बालक, हामीले त यो सम्झेर कि त फेरि यस्तो कुरा भन्दैनस्, त्यसैले तँलाई अग्निबाट जल्नबाट बचायौँ। हामीलाई यतिसम्म लागेको थिएन कि त यति धेरै बुद्धिहीन छस्। हे दुर्मते, यदि त हामीले भन्दामा पनि आफ्नो यो मोहमय घमण्डलाई, आग्रहलाई छाड्दैनस् भने हामी तँलाई नष्ट गर्नका लागि कृत्या उत्पन्न गर्नेछौँ। तब प्रहलाद भन्दछन्, कुन जीव कसबाट मारिन्छ र को कसबाट रक्षित हुन्छ र शुभ तथा अशुभ आचरणहरूद्वारा आत्मा स्वयं नै आफ्नो रक्षा तथा नाश गर्दछ। कर्महरूका कारणले सबै उत्पन्न हुन्छन् र कर्म नै उनीहरूको शुभाशुभ गतिहरूका साधन हुन्। तसर्थ प्रयत्नपूर्वक शुभ कर्महरूको नै आचरण गर्नुपर्दछ, श्री पराशरजीले भन्नुहुन्छ। उनले यस्तो भनेपछि ती दैत्यराजका पुरोहितहरूले क्रोधित भएर अग्निशिखाको समान प्रज्वलित शरीर भएकी कृत्या उत्पन्न गरे। त्यो अति भयङ्करीले आफ्नो पादाघात खुट्टाको प्रहारले पृथ्वीलाई कम्पित पार्दै त्यहाँ प्रकट भएर ज्यादै क्रोधपूर्वक प्रहलादको छातीमा त्रिशूल प्रहार गरी। तर उक्त बालकको छातीमा लाग्नुभन्दा अगावै उक्त तेजोमय त्रिशूल फुटेर पृथ्वीमा खस्यो र त्यहाँ खसेपछि पनि सैकडौँ टुक्रा टुक्रा भयो। जुन हृदयमा निरन्तर अक्षुण्ण भावले श्री हरि भगवान रहनुहुन्छ त्यसमा लाग्नाले वज्र पनि टुक्रा टुक्रा हुन्छ भने त्रिशूलको त कुरा नै के भयो र? ती पापी पुरोहितहरूले ती निष्पाप बालकमाथि कृत्याको प्रयोग गरेका थिए। तसर्थ त्यसले तुरुन्तै उनीहरूमाथि नै आक्रमण गरेर आफू पनि नष्ट भई आफ्ना गुरुहरूलाई कृत्याले जलाउँदै गरेको देखेर महामती प्रहलाद भन्दछन्, हे कृष्ण रक्षा गर्नुहोस्, हे अनन्त बचाउनुहोस्। यसो भन्दै उनीहरूतर्फ दौडिए। प्रहलादले भन्न थाले, हे सर्वव्यापी विश्वरूप विश्वस्रष्टा जनार्दनी ब्राह्मणहरूलाई यो मन्त्राग्निरूप दुस्सह दुःखबाट रक्षा गर्नुहोस्। यिनीहरूले आफै उब्जाएको भए पनि यिनीहरूलाई यो दुःखबाट उद्धार गरिदिनुहोस्। सर्वव्यापी जगद्गुरु भगवान विष्णु सम्पूर्ण प्राणीहरूमा व्याप्त हुनुहुन्छ। यस सत्यको प्रभावले यी पुरोहितगणहरू जीवित हुन्। यदि म सर्वव्यापी तथा अक्षय श्री विष्णु भगवानलाई आफ्ना विपक्षीहरूमा पनि देख्दछु भने यी पुरोहितगण जीवित हुन्। जो व्यक्ति मलाई मार्नका लागि आए, जसले मलाई विष दिए, जसले आगोमा जलाए, जसले दिग्गजहरूबाट पीडित गराए तथा जसले सर्पहरूद्वारा डसाए, ती सबैप्रति यदि म समान मित्र भावले रहेको छु भने तिनीहरूलाई मैले अहिलेसम्म कहिल्यै पनि शत्रु मानेको छैन भने, मेरो कहिल्यै पनि पाप बुद्धि भएको छैन भने त्यो सत्यको प्रभावले यी लडिरहेका दैत्यका पुरोहितहरू जीवित हुन्। यसरी भगवानको प्रार्थना गर्न लागे। यति भनेर उनले छुनासाथ ती अघिका पुरोहितहरू स्वस्थ भएर उठेर उक्त विनयावनत बालकसित भन्न लागे, हे बाबु, तिमी ज्यादै श्रेष्ठ छौ। तिमी दीर्घायु, निर्द्वन्द्व, बलवीर्य सम्पन्न तथा पुत्र पौत्र धन सम्पत्ति सन्तान आदि तथा धन ऐश्वर्यबाट सम्पन्न हुनेछौ। हे महामुने, यसो भनेर दैत्यराज हिरण्यकशिपुको नजिक गएर उनलाई सारा समाचार जस्ताको तस्तै सुनाइदिए।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको कथालाई आजको दिनमा यहीँ विश्राम गरेका छौँ। यसपछिका प्रसङ्गहरू भोलिका दिनमा अवश्य पनि श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।